हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल माघे सङ्क्रान्तिमा बनाउने माघे संक्रान्ति स्पेसल तिलको लड्डुको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन निकै सजिलो छ र खानालाई चाहिँ एकदमै मिठो हुन्छ। अब भने म सुरु गर्न जाँदैछु माघे संक्रान्ति स्पेसल तिलको लड्डुको रेसिपी। त्यसको लागि मैले लिएकी छु 200 ग्राम तिल। यो तिललाई चाहिँ मैले राम्रोसँग पखालेर घाममा सुकाएर पनि लिएकी हुँ। यसरी सफा गरेर लिए पनि यो तिललाई हामीले यत्तिकै बनाउन भने मिल्दैन। हामीले यत्तिकै तिलको लड्डु बनायौँ भने चाहिँ खासै मिठो हुँदैन। त्यही भएर मैले यो तिललाई चाहिँ अब एउटा ठुलो थालमा खन्याउँछु र मैले यो ठुलो थालमा खनाइसकेपछि यसलाई चाहिँ मेरो दुवै हातले एकदमै यसरी मिच्छु, यसरी मल्छु। मल्दाखेरि चाहिँ यसबाट धुलो धुलो निस्किन्छ। यसलाई चाहिँ हामीले 15 देखि 20 मिनट जति यसरी मल्नुपर्छ। यसरी हेर्नुहोस् त, धुलो धुलो निस्किएको छ। हामीले जति मल्यो त्यति नै निस्किन्छ। यसरी मल्दाखेरि चाहिँ निस्किएको धुलो चाहिँ यो हाम्रो तिलको माथि माथिको लेयरको कालो कालो निस्किन्छ र यसरी निस्किसकेपछि हाम्रो तिलको लड्डु चाहिँ एकदमै मिठो पनि हुन्छ र हाम्रो हातमा चाहिँ अलिअलि कालो कालो हुन्छ र हेर्नुहोस् त अलिअलि धुलो धुलो निस्किएको छ। यसरी हामीले मजाले 15-20 मिनट जति मल्नुपर्छ। यसरी मल्दाखेरि चाहिँ हेर्नुहोस् त हाम्रो हात नै एकदम कालो कालो भइसक्छ र कालो कालो भए पनि खासै फरक पर्दैन, यो चाहिँ धुँदाखेरि गइसक्छ। यसरी हेर्नु त एकदमै धेरै धुलोहरू निस्किसकेको छ। अब भने हामीले यो तिललाई एकचोटि राम्रोसँग निफन्छौँ र यसमा भएको धुलो सबै निकाल्छौँ। यसरी निफनेर यो तिलमा भएको सबै धुलोलाई निकालिसकेपछि यसरी अब भने हाम्रो तिल एकदमै रेडी भइसकेको छ र मैले एउटा भाँडोमा खन्याउँछु र खनाइसकेपछि एउटा फ्राई प्यानलाई मैले ग्यासमा बसाल्छु र मैले यो तिललाई चाहिँ ड्राई रोस्ट गर्छु। यसरी रोस्ट गर्दा चाहिँ चिटचिट आवाज आउन्जेलसम्म हामीले रोस्ट गर्नुपर्छ, तर डढ्न भने दिनु हुँदैन। डढ्यो भने चाहिँ फेरि हाम्रो तिलको लड्डु मिठो पनि हुँदैन। यसरी अब भने हाम्रो तिल रोस्ट भइसकेको छ। मैले फेरि भाँडोमा खनाउँछु। यसरी भाँडोमा खनाइसकेपछि मैले अब भने फेरि सोही फ्राई प्यानलाई बसालेँ र त्यसमा मैले मसिनो गरेर काटेको सक्खरलाई राख्छु र सक्खर राखेर त्यसमा थोरै पानी पनि राखेर यसलाई चाहिँ मैले पकाउँछु र यसको लिक्विड रेडी गर्छु। यसलाई चाहिँ झोल बनाएर रेडी गर्छु। यसरी यत्तिकै लगभग पाकिसकेको छ र यत्तिकै पाकिसकेपछि अब भने हाम्रो यो सक्खरलाई मैले छानेर अर्को भाँडोमा लिन्छु। यसरी छानेर लिँदा चाहिँ हाम्रो छान्नेमा अलिअलि फोहोर भएको छ भने निस्किन्छ र मैले अब भने अर्को भाँडोमा राखेको सक्खरमा एक चम्चा घिउलाई राखेँ र घिउलाई राखिसकेपछि फेरि मैले चलाउँदै पकाउँदै गर्छु। यतिखेर चाहिँ हाम्रो ग्यासको हिट चाहिँ एकदम हाईमा बनाउनु पर्छ, एकदम छिटो छिटो पकाउनको लागि।
यसरी हाम्रो यो सक्खर अलिअलि बाक्लो पनि हुन लागिसकेको छ। मैले चाहिँ हाई हिटमा छिटो छिटो गरेर पकाउँदैछु, चलाउँदै पकाउँदै गरिरहेकी छु। अब यत्तिको भइसकेपछि हाम्रो यो सक्खर रेडी भयो कि भएन भनेर मैले एउटा कटेउरामा पानी राखेर त्यसमा थोरै सक्खरलाई राख्छु र 4-5 सेकेन्ड पछि मैले यसरी चेक गर्छु। अहिले चाहिँ हाम्रो यो सक्खर त्यति रेडी भइसकेको छैन, अहिले गिलो गिलो नै छ। अब पनि फेरि म 2-3 मिनट जति पकाउँछु। यसरी 2-3 मिनट भइसकेको छ। अब फेरि म एकपल्ट चेक गर्छु। अब फेरि चेक गर्छु र हाम्रो चाहिँ अघिभन्दा अलिकति बाक्लो बनाउनु पर्छ तिलको लड्डु बनाउनको लागि चाहिँ। हामीले बदाम चक्कीको लागि जस्तो एकदम हार्ड बनाउनु पर्दैन। यत्तिको भइसकेपछि अब भने हाम्रो तिलको लड्डु बनाउनको लागि सक्खर रेडी भइसकेको छ। अझै हजुरहरूलाई योभन्दा अलिकति हार्ड मनपर्छ भने अझै 1-2 मिनट पकाउनु होला, मलाई भने यत्तिकै मनपर्छ। अब भने म त्यसमा भुटेर राखेको तिललाई राख्छु र मैले थोरै बदामलाई पनि रोस्ट गरेर लिएकी छु, यसको बाहिरको बोक्रालाई फ्याँकेर यसलाई राम्रोसँग मिक्स गर्छु। मैले चाहिँ ग्यासको हिट अफ गरिसकेकी छु। अब भने यसलाई राम्रोसँग मिक्स गरेर यसलाई चाहिँ लड्डु बनाउनको लागि रेडी भइसकेको छ। अब यसरी राम्रोसँग मिक्स भइसकेपछि मैले एउटा साइडमा उतारेँ र मैले अब लड्डु बनाउनको लागि दुवै हातमा पानी लगाएर लिन्छु र यसरी दुवै हातमा पानी लगाएर लिनुपर्छ। एकदमै तातो हुन्छ, एकदमै केयरफुल तरिकाले हामीले यसरी तिलको लड्डु बनाउनुपर्छ। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। एकदमै तातो भएको छ, एकदमै छिटो छिटो हातमा पानी लगाउँदै यसको लड्डु बनाउनु पर्छ। यस्तै हजुरहरूले पनि माघे सङ्क्रान्तिमा तिलको लड्डु बनाएर इन्जोय गर्नुहोला। अब भने हाम्रो यो सबै तिलको लड्डुहरू बनेर रेडी पनि भइसकेको छ। हेर्दै खाउँ खाउँ लाग्ने तिलको लड्डु रेडी भयो। हवस् तब बाई, सी you next भिडियोमा।